मार्गहरू, रेल मार्ग र त्यसै गरी पानी जहाजसम्मको कन्सेप्ट नेपाली जनतालाई सपना देखाउने स्वप्नद्रष्टा नेकपा एमालेका समादरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हातबाट रिबिन काटेर समुद्घाटन भइसकेको छ। यो थोक तरकारी बजारको उहाँ कार्यक्रम स्थलभित्र पदार्पण गरिसक्नु भएको छ। सम्पूर्ण महानुभावलाई ताली, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँलाई तालीले हार्दिक स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताम्रपत्र, यो तरकारी बजारको ताम्रपत्र, यो सूर्य विनायक हरित तथा थोक तरकारी बजारको ताम्रपत्र उद्घाटन गरिरहनु भएको छ समादरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूले। सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीले उहाँलाई हार्दिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हो, भक्तपुरको विकासमा, भक्तपुरको समग्र विकासमा, त्यसै गरी मैले कार्यक्रम स्थलमा र विकासका युवाहरूका ढुकढुकी र साहसको प्रतिमूर्ति भक्तपुरका नेपालकै युवाहरूका आइकन महेश बस्नेतज्यूलाई पनि मैले देखिरहेको छु। म कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन गइरहेको छु। यो सूर्यविनायक नगरपालिका 8मा रहेको, भक्तपुरको सूर्यविनायक नगरपालिका 8मा रहेको यो सूर्यविनायक हरित कृषि तथा थोक बजारको मा हामी छोटो थोक बजारको उद्घाटन समारोहमा छौँ र यो हामीले यो छोटो कार्यक्रम गर्दैछौँ। म कार्यक्रमलाई औपचारिकतातर्फ लिन गइरहेको छु। यो कार्यक्रमको औपचारिक रूपमा यो औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनु हुन सूर्यविनायक हरित कृषि तथा थोक बजारका सञ्चालक राकेश प्रसाईज्यूलाई म अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अघि नै पनि भने, चौतर्फी राष्ट्र आजभन्दा ठिक 15 वर्ष अगाडि झापामा त्यो अस्पताल काठमाडौँको कुनै सहरमा खोलिएको भएदेखि अस्पतालले आजै मात्र एकै दिनमा मात्र करोडौँको आम्दानी गर्न सक्थ्यो। तर एउटा कुनै नेपालका युद्ध उद्यमी जो नेकपा एमालेको केन्द्रीय सदस्य समेत हुनुहुन्छ र यो आजको यो कृषि बजारको अध्यक्ष पनि हुनुहुन्छ विकासवादी। त्यसै गरी मैले आजको कार्यक्रममा माननीय शशिजङ थापालाई देखिरहेको छु। माननीय शशिजङ थापा जो शुभेच्छा पनि हामीले दिन्छौँ। म कमरेड सोमप्रसाद मिश्र, नगर प्रमुख चागुराया नगरपालिका तथा नेकपा एमालेका केन्द्रीय सदस्य सोमप्रसाद मिश्रज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। कार्यक्रम गरिरहेका छौँ। त्यो नगरपालिकाका मेयर, नगरपालिकाका प्रमुख श्री वासुदेव थापाज्यूलाई पनि म मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष किरण पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। म अतिथिको आसन ग्रहणकै क्रममा छु। भक्तपुरको सूर्यविनायक नगरपालिकामा, खास गरिकन सूर्यविनायक नगरपालिकामा जहाँ समस्या सिर्जना हुन्छ, जहाँ विवाद उत्पन्न हुन्छ, राष्ट्रिय गानपछि हामी उभि उभि 1 मिनट शहीदको नाममा मौन धारण गर्दछौँ। हामी हाम्रा ज्ञात अज्ञात शहीदहरूलाई सम्झिन्छौँ। मौन धारणको कार्यक्रम सुरु हुन्छ अब। धन्यवाद। उद्घाटनमा दुवैजनाले उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उद्घाटनको कार्यक्रम भइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई, उपस्थित महानुभावहरूलाई यो आज भक्तपुरको सुन्दर नगरी सूर्यविनायकमा उद्घाटित सूर्यविनायक हरित कृषि तथा थोक बजार प्रणाली उद्घाटन भइरहेको छ। सम्पूर्णलाई यो एउटा विकासको कोसेढुङ्गा साबित होस् यो भक्तपुरको मजदुर किसानहरूको जिल्लामा हामी अपेक्षा गरौँ। यहाँका मजदुर दाजुभाइहरूले खर्पनमा भारी बोकेर काठमाडौँका गल्ली गल्ली जानु पर्ने छैन अब। र आजको यस कार्यक्रम।
दाजुभाइ दिदीबहिनीहरू र युवा साथीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। आज यस उद्घाटन समारोहमा सरिक हुनुभएका सम्पूर्ण साथीहरू एवं सँगसँगै केही समयपछि मात्रै हामी फेरि प्रवेशको भव्य कार्यक्रम सञ्चालन गरिरहेका छौँ र प्रवेशका लागि तयार रहनुभएका सम्पूर्ण राजनीतिक नेता, कार्यकर्ता र युवा साथीहरू, आज भक्तपुर सानो जिल्ला, भूगोलको हिसाबले सानो जिल्ला, जनसङ्ख्याको हिसाबले पनि अलिक सानै जिल्ला हो, जनसङ्ख्याको हिसाबले साह्रै सानो होइन, तर भूगोलको हिसाबले सबभन्दा सानो जिल्ला। तर यहाँ ठुला ठुला दुईटा काम हुँदैछन्। एउटा हामीले भर्खरै तरकारी बजारको उद्घाटन गरेका छौँ र अर्को हामी ठुलो सङ्ख्यामा 22,000 को सङ्ख्यामा युवाहरू क्रमशः हामी यहाँ प्रवेश गराउनेछौँ। भ्याइएन भने प्रवेशको क्रम जारी पनि रहनेछ। सबभन्दा पहिले त म यस्तो तरकारी बजार यहाँ संरचना निर्माण गरेर सुरु गराएर आज उद्घाटनको तहमा पुर्याउन योगदान गर्ने दुर्गा प्रसाईजीलाई धन्यवाद भन्न चाहन्छु। यहाँको विकासको लागि, देशको विकासको लागि उहाँले जुन सोच अगाडि सार्नुभयो र त्यसलाई व्यवहारिक रूप दिनुभयो, त्यसका लागि उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यस तरकारी बजारको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। यसले यहाँको किसानहरूको जीवन उठाउन, कृषिको आधुनिकीकरण गर्न र यसलाई बिस्तारै अर्ग्यानिक कृषि थोक बजारको रूपमा विकास गर्नका लागि योगदान पुर्याउन सकोस्। यसले किसानको जीवनस्तर र स्वास्थ्यमा महत्त्वपूर्ण योगदान गर्न सकोस्, शुभकामना भन्न चाहन्छु। 4400 युवाहरूले तत्काल यहाँ रोजगारी प्राप्त गरेका छन् वा गर्नेछन्। 4400ले त यहाँ रोजगारी प्राप्त गरे। यसर्थ हामीले अब कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण, कृषिको मसिनीकरण र कृषिको एक ढङ्गले भन्ने हो भने शुद्धिकरण भने पनि हुन्छ। जुन विषादीयुक्त चिजहरू हामी खाने गर्छौँ त्यसलाई भान्सामा विष नपुगोस्, भान्सा हाम्रो भान्सा औषधालय होस्, विषादी नपुगोस्, यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। मलाई यस सफलताको निम्ति खुसी व्यक्त गर्न मन लागेको छ र सम्भवतः यो नेपालमा यो सबभन्दा ठुलो नै होला सायद। के छ अहिलेसम्मको रेकर्ड केही छ? सबभन्दा ठुलो हो अहिलेसम्म नेपालको सबभन्दा ठुलो कृषि थोक बजार यही होला जस्तो लाग्छ मलाई, यस रूपमा बनेको। म दुर्गा प्रसाईजीलाई बधाई भन्न चाहन्छु। यस्ता विभिन्न प्रकारका कामहरू यही मात्रै होइन, दुर्गा प्रसाईजीले अघि नै भन्नुभयो आफ्ना कामहरू दुईटा हस्पिटल झापामा खोल्नु भएको छ, अरू थुप्रै कामहरू उहाँले गर्नुभएको छ, धार्मिक प्रकृतिका कामहरू जहाँ त्यहाँ पनि रोजगारीका अवसरहरू सिर्जना हुन्छ, धर्मका नाउँमा पनि रोजगारीका अवसरहरू सिर्जना भएका छन्, आम्दानीका स्रोतहरू बनेका छन्, पर्यटनको विकास भएको छ, अर्थतन्त्रको विकास भएको छ। परलोक मात्रै होइन, यो लोक नै सपारिएको छ। यही लोकका मान्छेहरूको, यही लोकका जनताले रोजगारी पाउने, आम्दानी पाउने अनेक प्रकारका उपलब्धिहरू भएका छन्। यता म खुसी व्यक्त गर्न चाहन्छु र अब म युवाहरू, साथीहरू, खास गरी पूर्व लडाकु साथीहरू जो आज नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, अहिले हामीले प्रवेश अगाडि बढाउन भ्याएका छैनौँ। मभन्दा पछि मेरो आज देशका 753वटै पालिकामा भर्चुअल माध्यमबाट एकैचोटि हामी चुनाव घोषणापत्र सम्बन्धी छलफल, घोषणापत्रको नमुना प्रस्तुत, त्यस सम्बन्धमा पालिका स्तरमा पालिकाका अगुवाहरू र त्यहाँका पार्टीका अगुवा नेताहरू उहाँहरूलाई तत्सम्बन्धमा जानकारी गराउँदैछौँ एकै ठाउँबाट। र त्यो कार्यक्रम हामीले भनेअनुसार 1 बजे होटल हिमालयबाट सुरु हुने थियो। म अहिलेसम्म यहाँ छु, त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेको छ।
दुर्गा प्रसाईजीले अघि नै थुप्रै कुराहरू राखिसक्नु भएको छ। किन युवाहरू नेकपा एमालेमा आउनुहुन्छ, किन एमालेमा आउनुपर्छ, किन देश एमालेको नेतृत्वमा अगाडि बढ्नुपर्छ? नेतृत्वमा अगाडि बढ्नका लागि सबै साथी एकजुट हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरू, पार्टी कार्यकर्ताहरू, समर्थक शुभेच्छुकहरू सबै नेकपा एमालेका झन्डामुनि गोलबन्द हुनु पर्यो र देश बनाउने महान अभियानमा लाग्नु पर्यो। यो देश हामी आफैले बनाउने हो, हामी बनाउन सक्छौँ, हामी आफै यो देश बनाउन सक्छौँ, आफ्नै पालामा यो देश बनाउन सक्छौँ। हेर्दा हेर्दै यहाँ तरकारी थोक बजार त यत्रो स्थापना भयो, अरू यस्ता थुप्रै कुराहरू स्थापना भएका छन्। त्यसकारण गर्न सकिन्छ, गर्न चाह्यो भने त्यसकारण हामीले गर्न सक्छौँ भन्ने कुराको विश्वास गरौँ र कामलाई अगाडि बढाउँ। विभिन्न ढङ्गले राजनीतिमा मान्छे अल्मल्याउने, छक्काउने, धोका दिने काम भइरहेको छ। त्यसबाट मुक्त हुन म हाम्रा तमाम युवा साथीहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई, नेताहरूलाई आग्रह गर्न चाहन्छु, जुन जुन पार्टीमा रहेका भए पनि अल्मलिएर भ्रममा परेर एमाले भन्दा बाहिर रहेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, नअल्मलिनुहोस्, नझुक्किनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले राष्ट्रियताको पक्षमा छ भन्ने कुरा अब हामीले कुनै शब्दबाट भनिरहनु पर्ने आवश्यकता छैन। राष्ट्रलाई फेरिदेखि नाकाबन्दी हुनै नसक्ने गरी एउटा देशबाट घेरिएको देशलाई अब समुद्रसम्म दुईतिरबाट पठाउन सकिने, दुईटै देशबाट।
सफल बनाउनुपर्छ। अनिवार्य रूपमा कमान्डर साथीहरू बाइक मोटरसाइकल र्यालीमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र त्यो भोलिन्टियर साथीहरूलाई एउटा 240 नम्बरको स्कर्पियो।
अघि नै पनि भने 2 वर्ष अगाडि तपाईँ भक्तपुरको आज जुन ठाउँमा पुग्नु भएको छ, आज 2 वर्ष पछाडि त्यहाँ पुग्नुभयो भने भक्तपुरलाई तपाईँले चिन्नुहुन्न। कुनै बेला देशलाई द्वन्द्वको भुमरीमा फसिरहेको बेला।